Hello guys, good morning and welcome back to my YouTube channel Ashok MIT ब्लगमा सबैजनालाई स्वागत गर्दै यता 7 बजिसकेको छ बिहान बिहानै। म चाहिँ मुख पनि सबै धोइसकेँ त, मुख सुख सबै धोइसकेर अब चाहिँ ड्रेसअपहरू उता उता गरेर जानुपर्ने हुन्छ है त। यस्तै 7:30तिर मुभ गर्छु यहाँबाट। तपाईँहरूलाई मौसम कस्तो छ भनेर देखाउँछु ल। मेरो ब्याकग्राउन्डमा त देख्दैन होइन, केही पनि देख्दैन। यता चाहिँ हेर्नुहोस् त, यहाँ के भएको यो? मौसम चाहिँ यसै होला है, यसै अभी थिम्पूमा देखो। ल साथीभाइहरू, म आज कहाँ जाँदैछु तपाईँहरूले हिजोको ब्लगमा देखिहाल्यो होला, सुनिहाल्यो होला है त। साथीभाइहरू, म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ, यस्तो खाजासाजाहरू खानुपर्ने हुन्छ। त्यहाँदेखि ट्याक्सीमा चढेर स्वात्तै बस बुकिङ गएर चाहिँ बसबाट स्वात्तै उता जानुपर्ने हुन्छ है त। आज चाहिँ एकदमै चिसो भइरहेछ, मैले त ज्याकेट त यही मात्रै लियो साथीभाइहरू, तर के गर्नु, थाम्छ होला होइन। ल है त साथीभाइहरू, स्टार्ट भइसकेको छ आज ब्लग। के कस्तो हुन्छ घरसम्म पुगेको तपाईँहरूलाई म अवश्य भिडियो देखाउँछु है त। तल चाहिँ म यस्तै टाइम 12:30, 1तिर पुग्छ होला घरमा चाहिँ। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है साथीभाइहरू।
ल साथीभाइहरू, म चाहिँ लागेँ है, लागेँ, अब लाग्यो है 7:30को बसमा, 7:30को बसमा। साथीभाइहरू, म रातभरि नसुतेको त निन्द्राले झ्याप झ्याप भए, निन्द्राले झ्याप झ्याप, निन्द्राले। अब सुतेर जानुपर्ने हुन्छ। खासमा मेरो बस चाहिँ 8:30 को हो नि त। बस 8को चाहिँ नआएर चाहिँ 7:30को बसमा चाहिँ जाँदैछु म चाहिँ साथीभाइहरू। यस्तो हतार भयो कि बिहान म साला मान्छेहरू त्यहीँ मान्छे भेटेको भए त नि हिजो इन्फर्म गर्नुपर्छ नि, हिजो नै गराएन रहेछ कि, त्यो भएर चाहिँ बोरिङ भएको छ नि यहाँनिर। यस्तो हतारमा कुदेको छु कि म। फेरि बिहान बिहान ट्याक्सी पाउँदैन रहेछ, ट्याक्सी साथीभाइहरू, ट्याक्सी। झोप त यस्तो चलेको छ कि त्यो मलाई मात्रै थाहा छ नि साथीभाइहरू। अब चाहिँ सुतेर जानुपर्ने चाहिँ, ब्रेकफास्ट पनि खानु पाएन। त्यत्रो मजाले तताएर आएको थिएँ त्यहाँनिर, ब्रेकफास्ट पनि छैन, केही छैन। बस चाहिँ खाली रहेछ साथीभाइहरू, त्यही भएर चाहिँ फेरि सरेर म चाहिँ पछाडिको सिटमा पो बसिरहेको छु है। अब फेरि सुत्नुपर्ने हुन्छ। त्यहाँमाथि चाहिँ पेसाब गर्नु निक्लेको थिएँ एकछिन, अब चाहिँ झ्याप झ्याप भएर छ। फेरि भोक पनि लागिसक्यो साथीभाइहरू। भोक चाहिँ कहिले होङ्का बोकेर चाहिँ पुरी सुरी खानु साथीभाइहरू। ल फेरि अब एकताल सुत्नु पऱ्यो, त्यहाँदेखि चाहिँ होङ्का बोक्छ होला, त्यहाँदेखि चाहिँ खानुपर्ने हुन्छ है। ओके साथीभाइहरू। ए, कति छिटै पुग्ला जस्तो छ भइरहेछ, त्यस्तो फिल भइरहेछ साथीभाइहरू। कस्तो उडाउँदैछ बस, मान्छे छैन साथीभाइहरू, कस्तो उडाउँदैछ कि। ल साथीभाइहरू, त्यहाँ होङ्कामा खाजासाजा खायो अरे, हामी चाहिँ लाग्यो है फेरि। खाएको चाहिँ देखाइनँ, किनभने निन्द्राले साह्रो परिरहेको थियो साथीभाइहरू, निन्द्राले। अहिले चाहिँ अलिअलि छोडेर छ, अब चाहिँ साह्रो पऱ्यो निन्द्राले। ल अब चाहिँ तपाईँहरूमा भेटेर उता पुगेर भेटौँ साथीभाइहरू है, उता पुगेर भेटौँ है। ल गेदु पुग्न आँटिसकेको छ हामी चाहिँ साथीभाइहरू। गेदु, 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 about to reach Gedu, Gedu भन्दा पनि निकै छ अझै। जाँदैछौँ, जान्छौँ। अहिले चाहिँ निन्द्रा अलिकति छोड्यो अलिक, नभए चाहिँ यो अघि चाहिँ एकदम निन्द्राले साह्रो परिरहेको थियो, झ्याप झ्याप हो भइरहेको थियो नि त। त्यही भएर चाहिँ अहिले चाहिँ ल साथीभाइहरू, फाइनली म चाहिँ घरमा आइपुगेको छु है। बुढी नानी भाउजूहरू चाहिँ उतै गेदु गएको रहेछ सपिङको लागि। आमा चाहिँ उ तल लुगा सुकाउँदैछ लुगा। निन्द्रा आएर साथीभाइहरू, म चाहिँ निन्द्रा दाला फाइनली घरमा आइपुगेछ। म्याउ है बिरालोहरू के हो फुस्किन आँटे जस्तो। निन्द्राले अनिदो भइरहेको छ साथीभाइहरू। त्यही हो, फाइनली घर आइसक पुगेको छु है त म चाहिँ। यस्तै छ घर यताको चाहिँ, यो चाहिँ दाजु घर हो। एउटा यहाँ पप्पी छ यता। ल फाइनली भन्दा पनि फाइनली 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 आइपुग्यो है। नानीको लुगा झरेछ, टोपी चेप्ने छैन रहेछ। ल गाइस ओके, अब पुग्यो बल्ल बल्ल। अब आमासँग तपाईँहरू पनि भेटाउँछु आमालाई है साथीभाइहरू। डालाको मौसम चाहिँ यस्तै छ है साथीभाइहरू, कालो न कालो पानी पर्न आँटेको जस्तो एकदम धुम्मेर मौसम खराब भइरहेछ, खराब। यहाँ चाहिँ मेरो आमा हो, खै यहाँ नमस्ते भन्दै।
नमस्ते।
मेरो आमा, आमाको नाम चाहिँ दिलमाया राई। यहाँ चाहिँ आमा मात्रै बस्नुहुन्छ नि त, र म पनि एक दिनको छुट्टी भएर आएको, दाजुहरू चाहिँ अस्ति आएको थियो। के छ नि हालखबर, ठिकै छ?
एकदम ठिकै छ है।
यता यहाँ हेरेर यहाँ।
ए ठिकै छ, ठिकै।
सागसब्जी लगाएर रहेछ, सब्जीहरूको त दुःखहरू छैन छैन?
छैन दुःख, जति किन्नु पर्दैन।
डर लाग्दैन नि अब एक्लै बस्नु?
डर लाग्दैन हौ, केले खान्छ?
थिम्पू आउनु, थिम्पू अब।
अब बर्खामा चाहिँ डर लाग्छ नि त, हावापानी आउँछ, भल बाढीले लान्छ भनेर डर लाग्छ।
अस्तिसम्म चाहिँ भान्जी थियो, भान्जी पनि हस्टेल गयो नि त दिस इयरदेखि, सो एक्लै छ घरमा। अब थिम्पूतिर लानुपर्छ, थिम्पूतिर के साँखु गएर बस्नु। साँखुमा नयाँ घर बनाएको छ, तपाईँहरूलाई देखेको होला। त्यहाँनिर गएर बस्ने कि थिम्पू कता जाने हौ? के भयो फोन फुटाएछ त यहाँ?
यो अस्ति नै हो झरेर फ्रिजदेखि ढ्याक।
सागहरू चाहिँ यहाँ लगाएर रहेछ हामीले। उफ, यो इस बर्खामा त के को डर अन्त?
बाढी आयो भने त लाँदैन नि त, डर हुँदैन।
आउँदैन।
खोला पानीहरू कस्तो बढ्छ अन्त, पानी आउँछ।
बर्खामा चाहिँ माथि आएर बस्नु नि त थिम्पूमा।
यहाँ चाहिँ अन्त सबै बोकेर गयो भने त होला नि।
कति बेला आउने दाजुहरू? उता सपिङतिर गएको रहेछ, हस्पिटल जाँदै नानीहरूको आज चाहिँ चेकअपहरू थियो, कता गयो कुनि, आउँदै होला। ल म चाहिँ अब खाना खानु पर्यो, छ कि छैन खानाहरू? ल है साथीभाइहरू, म चाहिँ निन्द्रा साह्रो परिरहेको छ यहाँनिर है, नाइट ड्युटी गरेर आएको नि त, त्यो भएर आमालाई भेटाएँ यहाँ त। ऊ चाहिँ मेरो आमा हो, तपाईँलाई अस्तिको ब्लगतिर पनि देखाएको छु होला कि थिम्पू आउँदाखेरि। Okay guys, okay.